आधारभूत वर्गको मान्छेलाई, गरिखाने वर्गलाई, खेती किसानी गरेर एउटा सामान्य चाहिँ रिटेल पसल खोलेको मान्छे एउटा कथम कारणले डुबेको छ भने त्यसको ऋण मिना गर्नै नसक्ने हो त? राज्य जनताप्रति उत्तरदायी हुनै नपर्ने हो त? नाफामूलक मात्रै हुन पर्ने हो त? कस्तो कुरा हो यो? ब्याङ्कहरूले जनताप्रति कुन ब्याङ्कको कुरा मात्रै होइन, त्यो त राज्यको कुरा आयो नि। लघुवित्तहरू गाउँ गाउँ पछि ल एउटा लघुवित्तबाट एउटा मान्छे उस्केको एउटा उदाहरण देखाइदिनुहोस् ल। जनतालाई चाहिँ उकास्न, जनताको आर्थिक स्तर, जीवन स्तर उकास्न गाउँ पस्या रहेछन् कि जनतालाई लुट्न पस्या रहेछन्? ल एकजना भनिदिनुहोस् ल, लघुवित्तबाट उस्केको मान्छे यसले चाहिँ लघुवित्तबाट ऋण लिएर यति चाहिँ राम्रो काम गर्यो भनेर एउटा सहकारीबाट उस्केको देखाइदिनुहोस्। या त्यो रूपमा चाहिँ तपाईँ पैसा यिनले जम्मा गरेका छन्। खेल्ने मान्छे त बिचरा रात दिन चाहिँ तल घोटिया छ, हाडछाला एक गरेका छ, 24% ऋण ब्याज तिर्न सक्छ। भैँसी किन्नको लागि 2 लाख तपाईँले ऋण लिनुभयो भने 25 दुना 50,000 त्यही घटाउँछ त्यहाँ आउने बित्तिकै इन्सुरेन्सको लागि भनेर तपाईँको हातमा 1.5 लाख पर्छ हो। इन्सुरेन्स काट्छ, त्यहीँबाट काट्छ, इन्स्टलमेन्टबाटै काट्छ, सुरुमै काट्छ, बुझ्नु भएन? त्यो 1.5 लाखमा पनि 2 लाखकै ब्याज दर लाएर चाहिँ जनतालाई चुस्या चाहिँ छैन, त्यो हिसाब पनि ल्याउनु नि त, बुझ्नु नि त। जनतालाई यो या त्यो रूपले लुट्या होइन नि यिनले।
त्यसो भए यो देशभरका सहकारी बैंक वित्तीय संस्थाले जनता ठगे, लुटे।
एकदम 100% हो। योजनाबद्ध हिसाबले, साङ्गठनिक हिसाबले यिनले चाहिँ दलाल पुँजीपतिका मतियारहरू भएर लुटिरहेको स्थिति।
तपाईँहरूको उद्देश्य चाहिँ अब सहकारी लघुवित्त बैंक डुबाउने?
डुबाउने होइन, जनतामा फर्काउने, जनताप्रति उत्तरदायी भएर काम गतिविधि गराउने।
कसरी?